येशूको जय होस्, तपाईहरुको भलो होस्। प्रिय, म एन्ड्रु मसी तपाईहरुकै माझमा आज फेरि उपस्थित भइसकेको छु। नयाँ वर्षको उपलक्ष्यमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ र ह्याप्पी न्यू इयर भन्न चाहन्छु। 2018 मा हामी प्रवेश गरिसकेका छौँ। प्रिय, परमेश्वरले 2017 पुरै सम्हाल्नुभयो तपाईँ र मलाई। पुरा 12 महिनासम्म परमेश्वरले 365 दिनसम्म तपाईँ र मेरो जीवनलाई परमेश्वरले सुरक्षा साथ यहाँसम्म ल्याउनु भएको छ। पुरै दिन सम्हाल्नुभयो। साँच्चै नै जिउँदो परमेश्वरलाई महिमा भएको होस्। प्रिय, आज एउटा टपिक तपाईहरुको माझमा फेरि म तपाईहरुको बीचमा भन्न जाँदैछु। त्यो टपिकमा जानुभन्दा पहिला त्रिज्ञा परमेश्वरको पवित्र नाउँमा तपाईहरु सबैलाई ताजा जय मसीह, परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। प्रिय, परमेश्वरले तपाईँ र मेरो जीवनलाई सधैँ यसरी नै ताजा राख्नु भएको होस्। विलाप 3:23 पद झैँ परमेश्वरको वचनले भन्छ, परमेश्वरको कृपा हरेक बिहानी नयाँ हुन्छ प्रिय, तपाईँ र मेरो जीवनमा। हालेलुया। परमेश्वरलाई महिमा अनि प्रशंसा। यो 2018 तपाईँ र मेरो जीवनमा ब्लेसिङ भएको होस् प्रिय, ब्लेसिङ भएको होस्। प्रिय, आज म एउटा कुरा तपाईँको बीचमा के भन्न चाहन्छु भनेदेखिलाई 2017मा सायद हुन सक्छ हामीले पाउनुपर्ने आशिषलाई पाउन सकेनौँ होला। जुन आशिषको हामी हकदार थियौँ त्यो आशिष हाम्रो जीवनबाट ब्लक भएको थियो होला र 2018मा परमेश्वरले त्यो आशिषको हकदार तपाईँ र मलाई गराउँदै हुनुहुन्छ। तपाईँ र म हुनेछौँ। परमेश्वरको वचनले भन्छ प्रिय, यर्मिया 29:11 पदमा लेखिएको छ। हेर्नुहोस् त प्रिय, परमेश्वरको वचन यर्मिया भविष्यवक्ताको जीवनमा परमेश्वरले कसरी दिनुभएको छ इजरायली जातिको निम्ति। आज तपाईँ र मेरो निम्ति यो वचन प्रिय 2018मा लागू हुन सकेको होस्। परमेश्वरले तपाईँ र मेरो जीवनको निम्ति सुन्दर योजना बनाउनु भएको छ। म तपाईँहरूको बीचमा पढ्नेछु प्रिय, यर्मिया 29:11 पदले यस्तो भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। प्रिय, तपाईँ र मेरो जीवनको निम्ति बनाउनु भएको योजना ओन्ली प्रभु येशूलाई मात्र थाहा छ प्रिय, त्यो उहाँलाई मात्र थाहा छ, उहाँले मात्र जान्नुहुन्छ। उहाँले भन्नुभएको छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। परमेश्वरले हेर्नुहोस् त प्रिय, तपाईँ र मेरो जीवनको निम्ति 2018मा यस्तो योजना बनाउनु भएको छ। त्यो योजना अनुसार तपाईँ र मैले जीवनयापन गरौँ। जुन योजनामा तपाईँ र म सफल हौँ, जुन योजना परमेश्वरले बनाउनु भएको छ त्यो योजना अनुसार तपाईँ र म साँच्चै नै जीवन जिउँ प्रिय, जीवन जिउँ। 2017मा तपाईँ र मेरा धेरै सपनाहरू थिए होला, धेरै कामहरू थियो होला, कतिपय कामहरू सफल भयो होलान् प्रिय, कतिपय कामहरू असफल भयो होलान्। तर परमेश्वरको वचनले भन्छ प्रिय, आज तपाईँ र मेरो जीवनमा हेर मेरा छोरा छोरीहरू हो, 2018मा तिम्रो जीवनको निम्ति मैले सुन्दर योजना बनाएको छु। आज 2018को हामी आज 2 तारिकमा प्रवेश गरिसकेका छौँ। परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको योजना अवश्य नै पुरा गर्नुहुन्छ प्रिय, अवश्य नै पुरा गर्नुहुन्छ। प्रिय, सन्त प्रेरित पावलले भन्नुभएको छ फिलिपीको मण्डललाई, फिलिपी 3 अध्यायको 13 पदमा यस्तो लेखेको छ, म तपाईँहरूको बीचमा पढ्नेछु। तपाईँहरूसँग धर्मशास्त्र पुस्तक छ भने पढ्न सक्नुहुन्छ प्रिय। यहाँ यस्तो लेखिएको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कदै भन्नुभएको छ। हेर्नुहोस् त प्रिय, परमेश्वरको वचनले सन्त प्रेरित पावललाई यस्तो प्रेरणा दिनुभएको छ। त्यही प्रेरणा प्रिय फिलिपीको मण्डललाई प्रभुको दासले पावलले त्यहाँनिर भन्नुभएको छ, म पुरानो कुरालाई बिर्सेर हेर नयाँ कुरामा लम्कँदैछु। प्रिय, तपाईँ र म 2017लाई भुलेर हामी 18मा लम्कँदैछौँ र पहिलाको कुरालाई याद नगरिकन 2018मा तपाईँ र मेरो जीवन परमेश्वरको निम्ति कसरी हिँड्नुपर्छ, उहाँको धार्मिकताको बाटोमा हामी कसरी हिँड्नुपर्छ, उहाँको योजना अनुसार हामी कसरी हिँड्नुपर्छ भन्ने कुरालाई तपाईँ र मैले एकदमै जोड दिनेछौँ प्रिय। आफ्नो योजना होइन, आफ्नो इच्छा होइन प्रिय, परमेश्वरले तपाईँ र मेरो निम्ति बनाउनु भएको इच्छा अनि योजना अनुसार तपाईँ र म चलौँ र सबै योजनामा तपाईँ र म सफल हुनेछौँ प्रिय, सफल हुनेछौँ। हेर्नुहोस् त प्रिय, भजन सङ्ग्रह 31:15 पदमा के लेखिएको छ भनेदेखिलाई, मेरा समय तपाईँकै हातमा छन्। प्रिय, तपाईँ र मेरो समय परमेश्वरको हातमा छ। यति मात्र होइन प्रिय, यहाँ अरू पनि लेखेको छ, मेरा शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। प्रिय, 2018मा 2018 को समय तपाईँ र मेरो समय होइन प्रिय। यो हाम्रो समय परमेश्वरको हातमा छ, हाम्रो जीवन परमेश्वरको हातमा छ। कुन योजनामा परमेश्वरले तपाईँ र मलाई हिँडाल्नु हुनेछ, कुन बाटोमा परमेश्वरले तपाईँ र मलाई डोर्याउनु हुनेछ, पक्कै पनि प्रिय नोक्सानीको निम्ति होइन। परमेश्वरको वचनले भन्दछ, हेर ती उन्नतिको निम्ति हुन्, आशा अनि भविष्य दिनको निम्ति हुन्। हालेलुया। 2018 प्रिय, 2017 मा नपाउनु भएको ब्लेसिङ 18 मा प्राप्त गर्नेछौँ हामीले। 100% परमेश्वरको वचन प्रिय ग्यारेन्टेड छ। परमेश्वरको वचन प्रिय कहिल्यै पनि टल्दैन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा कहिल्यै पनि भुल्नुहुन्न प्रिय। तपाईँ र म अहिले जिराखेको यो समय तपाईँ र मेरो नभइकन जिउँदो परमेश्वरको हो प्रिय। तपाईँ र मेरो समय परमेश्वरकै हातमा छ। 2018 हामी उहाँको हातमा हाम्रो जीवनलाई, हाम्रो सम्पूर्ण समयलाई परमेश्वरको हातमा राखिदिउँ र हामी हरेक योजनामा सफल हुनेछौँ प्रिय। आज म तपाईँहरूलाई केही टपिकहरू बताउने छु। 2018 मा हामीले कसरी ब्लेसिङ पाउने त, कसरी हामीले आशिषमय जीवन जिउने त भन्ने कुरालाई म तपाईँको बीचमा केही टपिकहरू राख्नेछु। तपाईँहरूले लेख्न सक्नुहुन्छ प्रिय, तपाईँहरूले लेख्न सक्नुहुन्छ। समथिङमा तपाईँहरूको बीचमा 7वटा पोइन्टहरू बताउनेछु प्रिय, जुन पोइन्टको अनुसार तपाईँहरूमा जीवनयापन जिउने गर्नेछौँ। परमेश्वरको दृष्टिमा तपाईँहरू मेरो जीवन 2018 मा कस्तो हुनुपर्छ, त्यो आशिषको भागीदारी हुनु छ भने प्रिय, परमेश्वरको वचनले आज मलाई 7वटा पोइन्टको प्रकाश दिनुभएको छ। त्यो 7वटा पोइन्ट म तपाईँहरूको बीचमा बाँड्न चाहन्छु। त्यो मध्येमा एउटा पोइन्ट छ प्रिय, तपाईँहरू लेख्न सक्नुहुन्छ। एउटा पोइन्ट छ, धार्मिकता र भक्तिको खोजी गरौँ प्रिय। 2018 मा हामीले धार्मिकता र भक्तिको खोजी गरौँ। परमेश्वरको वचनले भन्छ प्रिय, मत्ती 6 अध्यायको 33 पदमा यस्तो लेखिएको छ, म तपाईँहरूको बीचमा पढ्नेछु। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। हालेलुया। हेर्नुहोस् त प्रिय, तपाईँ र मलाई जरुरतमन्द चिज के के छन्, तपाईँ र मलाई यो संसारमा चाहिएको चिजहरू के के छन् त? परमेश्वरको वचनले भन्छ, पहिला उहाँको राज्यको खोजी गर, उहाँको धार्मिकताको खोजी गर, उहाँको भक्तिको खोजी गर प्रिय। परमेश्वरको वचनले भन्छ र सबै थोक तिमीलाई थपिनेछन्। जुन 2017 मा हाम्रो जीवनमा नथपिएका कुराहरू परमेश्वरको वचनले भन्छ प्रिय, 2018 मा म पक्कै पनि थपिदिनेछु, ब्लेसिङ गर्नेछु तिम्रो जीवनमा। पहिला पोइन्ट छ प्रिय, धार्मिकता र भक्तिको खोजी गरौँ। हामीले धार्मिकता र भक्तिको खोजी गरौँ। तर तपाईँहरूलाई थाहा छ होला आजभोलिको संसार कस्तो छ, यो पापी संसार कस्तो छ। धार्मिकता र भक्तिको खोजी कसैले पनि गर्दैन प्रिय। तर आज तपाईँ र म परमेश्वरका चुनिएका छोराछोरी हौँ भनेदेखिलाई पक्कै पनि धार्मिकताको खोजी गर्नेछौँ, भक्तिको खोजी गर्नेछौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा ब्लेसिङ गर्नुहुनेछ। तपाईँ र मेरो जीवनमा यो चुनौती छ प्रिय, तपाईँ र मेरो जीवनमा यो चुनौती छ। अब दोस्रो पोइन्ट म तपाईँलाई बताउने छु, दोस्रो पोइन्ट म तपाईँलाई बताउने छु, विश्वासद्वारा जिउनुहोस् प्रिय। तपाईँ र मेरो जीवन विश्वासद्वारा जिउने जीवन हुनुपर्छ, विश्वासद्वारा जिउने जीवन हुनुपर्छ। सन्त प्रेरित पावलले भन्नुभएको छ प्रिय रोमीको मण्डलीलाई, रोमी 1 अध्यायको हामी 17 पदलाई हेर्छौँ भनेदेखिलाई यहाँ यस्तो लेखिएको छ प्रिय, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। हेर्नुहोस् त प्रिय, तपाईँ र मेरो जीवन 2018 मा विश्वासद्वारा जिउने जीवन हुनुपर्छ, विश्वासद्वारा जिउने जीवन हुनुपर्छ प्रिय। शङ्काद्वारा होइन, चिन्ताद्वारा होइन, विश्वासद्वारा जिउनुपर्छ। आज विश्वासी परिवारहरू विश्वासले नै धर्मी ठहरिनेछन्। धार्मिकता र भक्तिको हामीले खोजी गर्यौँ। अब कसरी खोजी गर्ने त भन्ने कुरा आउँछ र खोजी गर्ने एउटै तरिका छ प्रिय, विश्वासद्वारा जिउनु पर्दछ, विश्वासद्वारा जिउनु पर्दछ। हामीले हिब्रूको 11:6 पदलाई पनि हेर्छौँ भने प्रिय, हिब्रूको लेखकले यहाँ लेख्नु भएको छ, तपाईँहरूसँग पवित्र शास्त्र छ भने म सँगसँगै पढ्न सक्नुहुन्छ। हिब्रू 11:6 पदमा यस्तो लेखिएको छ, हेर्नुहोस् त, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। सबभन्दा पहिला कुरा त प्रिय, परमेश्वरलाई प्रसन्न पार्नु छ भने तपाईँ र मेरो जीवन विश्वासयोग्य हुनुपर्छ, विश्वासयोग्य जीवन हुनुपर्छ प्रिय। यहाँ यस्तो लेखिएको छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। 2018 मा तपाईँ र मेरो विश्वास नक्कली विश्वास नभइकन, कच्चा विश्वास नभइकन पक्का विश्वास हुनुपर्छ प्रिय, पक्का विश्वास हुनुपर्छ। हिब्रूको लेखकले भन्नुभयो, यहाँ भन्नुभएको छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर पक्का निश्चय ठान्नुपर्छ। हेर्नुहोस् त प्रिय, परमेश्वरको वचन कस्तो वचन छ तपाईँ मेरो जीवनको निम्ति। परमेश्वरले तपाईँ र मलाई अवश्य नै प्रतिफल दिनुहुनेछ, अवश्य नै प्रतिफल दिनुहुनेछ। तपाईँहरूलाई थाहा भएकै कुरा होला, हामी लुकाको पुस्तकतिर हेर्छौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्टले स्वयं नासरतमा पनि अचम्मको काम गर्न सक्नु भएन। कारण त्यहाँ एउटै छ प्रिय, नासरतका मानिसहरूले कसैले पनि विश्वास गर्दैनथे, कसैले पनि विश्वास गरेनन्। उनीहरूको अविश्वासको कारणले गर्दा प्रभु येशू ख्रीष्टले त्यहाँ अचम्मको काम गर्न सक्नु भएन। तपाईँहरू चाहनुहुन्छ परमेश्वरले मेरो जीवनमा अचम्मको अनि अद्भुत काम गर्नुहुन्छ भन्ने तपाईँ चाहनुहुन्छ भने प्रिय, तपाईँ र मेरो विश्वास एकदम मजबुत हुनुपर्छ, मजबुत हुनुपर्छ। परमेश्वरलाई प्रसन्न तुल्याउने योग्यको हुनुपर्छ तपाईँ र मेरो विश्वास। प्रिय, हामी तेस्रो पोइन्ट हेर्नेछौँ। 2018 मा हामी प्रेममा जिउनुपर्छ प्रिय, प्रेममा जिउन सिक्नुहोस्। आज तपाईँ मेरो जीवनमा संसारको सबै कुरा हामीले हात पारिसकेका छौँ र तपाईँ र मेरो जीवनमा प्रेम छैन भने प्रिय, तपाईँ र मेरो जीवन व्यर्थ हो, व्यर्थ हो। पहिला कोरिन्थी 13:13 पदले भन्छ, यहाँ सन्त प्रेरित पावलले भन्नुभएको छ कोरिन्थीको मण्डलीलाई, हेर्नुहोस् त यहाँ यस्तो लेखिएको छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम प्रेम नै हो। हेर्नुहोस् त प्रिय, ये तीनवटा चिजमध्ये सबभन्दा महत्त्वपूर्ण र सर्वोच्चमा भएको त्यो सर्वोत्तम चिज चाहिँ प्रेम नै हो। आज तपाईँ र मेरो जीवनमा प्रेम छैन भने तपाईँ र मेरो जीवन व्यर्थ हो। तपाईँ र मैले पाउनुपर्ने आशिष बाटोमा रोकिन्छ प्रिय, ब्लक भइहाल्छ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको छ, ब्लेसिङ गर्नुभएको छ, तर तपाईँ र मेरो स्वभाव र तपाईँ र मेरो योजना अनि इच्छा अनुसार हामी चल्छौँ भनेदेखिलाई प्रिय, त्यो आशिषको भागीदारी हामी हुन सक्दैनौँ। परमेश्वर कति प्रेमिलो हुनुहुन्छ हेर्नुहोस् त, कति भलो परमेश्वर हुनुहुन्छ। उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, मैले तपाईँलाई बार बार बताउनु पर्ने जरुरत छैन यो कुरालाई। उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा दिनुभयो बलिको रूपमा। हेर्नुहोस् त, तपाईँ र मलाई कति प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। जो मन येशूमा थियो त्यो मन आज तपाईँ र मेरो जीवनमा हुन अति नै मोस्ट इम्पोर्टेन्ट छ। परमेश्वरको वचनले भन्छ तिम्रो जीवन प्रेमिलो हुनुपर्छ। आज तपाईँ र म प्रेममा जिउन सिक्नुपर्छ प्रिय। 2018 मा हामी प्रेममा जिउन सिकौँ। हामीले हाम्रा भित्री स्वभावहरूलाई त्यागिदिउँ, भित्रबाट नयाँ भएर हामी जिउन सिकौँ प्रिय। त्यो परमेश्वरको प्रेमलाई प्रकट गर्न सकौँ, जो सुगन्धित रूपमा हामीले प्रभु येशू ख्रीष्टको प्रेमलाई फैलाउने व्यक्ति हुन सकौँ। तब मात्र हामी 2018 मा एउटा आशिषको भागीदारी हुनेछौँ। परमेश्वरले हामीलाई आफ्नै डिजाइनमा रचना गर्नुभयो, उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो। हेर्नुहोस् त प्रिय, कति महान परमेश्वर हुनुहुन्छ। त्यो प्रेम आज तपाईँ र मेरो जीवनमा हुनुपर्छ प्रिय, तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अब हामी अर्को पोइन्टमा जानेछौँ, चौथा नम्बरको पोइन्टमा। हामी प्रशंसाको जीवन जिउनुपर्छ प्रिय, प्रशंसाको जीवन जिउनुपर्छ। जब तपाईँ र मेरो जीवनबाट जिउँदा परमेश्वरको आराधना, महिमा अनि प्रशंसा हुन्छ नि प्रिय, शैतान एकदमै तडपिन्छ, शैतानले हार्छ प्रिय, तपाईँ र मेरो विजय हुन्छ। जब स्वर्गमा स्वर्गदूतहरूले प्रशंसा गरिराखेका थिए, जब सन्त यूहन्नाले त्यहाँ पत्मोस भन्ने टापुमा ती दर्शन देख्नु भएको छ, भविष्यवाणीको पुस्तक प्रकाशित वाक्यमा यस्तो लेखिएको छ, परमधाममा विराजमान हुनुहुने परमेश्वरलाई सारा आदर महिमा, उहाँ अति पवित्र, अति पवित्र, अति पवित्र भनेर प्रशंसा गरिराखेका छन्। त्यही प्रशंसा आज तपाईँ र मेरो जीवनबाट हुनुपर्छ प्रिय। एउटा प्रशंसाको जीवन जिउनुहोस्, धन्यवादको जीवन जिउनुहोस्, परमेश्वरलाई खुसी पार्ने जीवन जिउनुहोस् प्रिय। तपाईँ र म प्रशंसाको जीवन जिउँछु भने शैतान पनि हार्छ, शैतान पनि तडपिन्छ। तपाईँ र म त्यसलाई यो भनौँ न एउटा कुरा, त्यसलाई यो समय नदिउँ, त्यो हाँस्ने समय नदिउँ, त्यसले खुसी मनाउने समय नदिउँ, त्यसलाई हामी तडपाउँ प्रिय, तडपाउँ। अब हामी 5 नम्बरको पोइन्टमा जानेछौँ। 5 नम्बरको पोइन्टमा प्रिय मैले तपाईँको बिचमा राख्न चाहन्छु, एउटा दानी जीवन जिउनुपर्छ हामीले। दानी भन्नुको मतलब दिने जीवन जिउनुपर्छ परमेश्वरको दृष्टिमा। परमेश्वरले जसरी आफ्नो पुत्रलाई दिनुभयो यो संसारको निम्ति प्रिय, तपाईँ र मेरो निम्ति आज हाम्रो जीवन एउटा दानी जीवन हुनुपर्छ, दिने जीवन हुनुपर्छ। लुकाको पुस्तकमा लेखेको छ, देऊ त तिमीलाई दिइनेछ प्रिय, देऊ त तिमीलाई दिइनेछ। पैसै मात्र दिनुपर्छ भन्ने जरुरी छैन प्रिय, तपाईँ र म भलाइ दिउँ, भलाइको बिउ छरौँ, प्रस्थानको बिउ छरौँ, माया दयाको बिउ छरौँ, प्रेमको बिउ छरौँ, एक दुसरालाई प्रेम दिउँ प्रिय, प्रेम दिउँ। परमेश्वरको वचनले भन्छ, बुद्धिमानीले स्वर्गको निम्ति धन सम्पत्ति थुपार्छ, मूर्खले यो पृथ्वीमा धन सम्पत्ति थुपार्छ। हेर्नुहोस् त प्रिय, तपाईँ र मेरो जीवन स्वर्गको निम्ति धन सम्पत्ति थुपार्ने जीवन हुनुपर्छ। स्वर्गको निम्ति धन सम्पत्ति थुपार्ने जीवन हुनुपर्छ। त्यही भएको कारणले गर्दा प्रिय, तपाईँ र मेरो जीवन दिने जीवन हुनुपर्छ। परमेश्वरको वचनले भन्छ प्रिय, व्यवस्था विवरणको 28 अध्यायमा हामीले पढ्न सक्छौँ, तिमीहरू लिने व्यक्ति होइन, तिमीहरू दिने व्यक्ति हौ। तिमीहरू पुच्छर होइनौ, तिमीहरू शिर हौ भन्नुभएको छ। तिमीहरू फेद होइनौ, तिमीहरूलाई मैले टुप्पो तुल्याएको छु भन्नुभएको छ। हेर्नुहोस् त प्रिय, तिमीहरूले अरूलाई ऋण दिनेछौ, ऋण लिने छैनौ भन्नुभएको छ। आज क्रिस्चियन जीवन भनेको यस्तो हुनुपर्ने प्रिय, यस्तो हुनुपर्ने। आज तपाईँ र मेरो जीवन 2018 मा एउटा दानी जीवन हुनुपर्छ प्रिय, दानी जीवन हुनुपर्छ। अभावमा परेकालाई हामीले उनलाई सहायता गरौँ। परमेश्वरको वचनले भन्छ प्रिय, जब तिमी कसैलाई ऋण दिन्छौ भने लिने आशा नराख भन्नुभएको छ। हेर्नुहोस् त, आज तपाईँ र मेरो जीवन दानी जीवन हुनुपर्छ। हरेकलाई माया अनि दया, हेल्प गर्ने जीवन हुनुपर्छ। प्रशस्तै दिउँ प्रिय, प्रशस्तै दिउँ, मण्डलीमा दिउँ प्रिय, मण्डलीमा बिउ छरौँ, हरेक सेवाकाईमा बिउ छरौँ। परमेश्वरले तपाईँ र मलाई खानाको निम्ति भोजन दिनुभएको छ, छर्नको निम्ति बिउ दिनुभएको छ प्रिय। हामीले पुरानो नियमतिर हेर्छौँ भनेदेखिलाई त्यहाँ हामीले सारपतकी विधवालाई देख्छौँ प्रिय। सारपतकी विधवालाई र एलियालाई हामी त्यहाँ हेर्छौँ। हेर्नुहोस् त प्रिय, त्यो विधवालाई आफ्नो घरमा खानाको निम्ति एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक अरू केही पनि थिएन। तर परमेश्वरले हेर्नुहोस् त, एलियाको जीवनद्वारा त्यो सारपतकी विधवाको घरमा ती कहिल्यै पनि भोजनको कमी भएन। 3 वर्षसम्म उसलाई त्यही पिठो र त्यही तेल चलिराख्यो, कहिल्यै पनि खतम भएन। त्यो विधवाले पनि छर्ने काम गरे प्रिय। एलियालाई भोकले सताइराखेको थियो, आफूले नखाइकन पनि उसले आफ्नो दासलाई, भनौँ न परमेश्वरको दासलाई उसले खाना खिलाई, उसले बिउ छर्ने काम गरी। आज तपाईँ र मेरो जीवन पनि 2018 मा दानी जीवन हुनुपर्छ। मण्डलीमा छर्नुहोस्, जति सक्नुहुन्छ त्यति छर्नुहोस्, तर तत्परताले मात्र छर्नुहोस्, उद्धार चित्तले मात्र छर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई 2018 मा ब्लेसिङ गर्नुहुन्छ प्रिय, ब्लेसिङ गर्नुहुन्छ। परमेश्वरको वचनले भन्छ पहिला कोरिन्थी 2:9 पद अनुसार कहिल्यै नसोच्नु भएको, कहिल्यै नसुन्नु भएको र कहिल्यै मनले पनि नचिताउनु भएको आशिष परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा प्रिय, परमेश्वरलाई महिमा। अब हामी 6 नम्बरको पोइन्टमा जानेछौँ प्रिय। 6 नम्बरको पोइन्टले भन्छ, किनभनेदेखिलाई तपाईँ र म यो संसारमा छौँ, हाम्रो जीवनमा धेरै चिन्ता र फिक्री हुन्छ प्रिय। तर परमेश्वरको वचनले भन्छ तिमीहरू चिन्ता नगर, चिन्ता नगर। अब हाम्रो 6 नम्बरको पोइन्ट छ, तपाईँहरू चिन्ता नगर्नुहोस् प्रिय, कहिल्यै पनि चिन्ता नगर्नुहोस्। जुन परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, तपाईँ र मेरो जीवनलाई परमेश्वरले चुनिसक्नु भएको छ। तपाईँ र मलाई कहिल्यै पनि भोको राख्नुहुन्न, कहिल्यै पनि नाङ्गो राख्नुहुन्न प्रिय। तपाईँ र म चिन्तितमय जीवन नजिउँ। परमेश्वरको वचनले भन्छ तिमीहरू चिन्ता नल्याऊ प्रिय। तपाईँ र म चिन्ता लिन्छौँ भने यो चिन्ता भन्ने शब्द शैतानको धेरै ठुलो हतियार हो प्रिय, धेरै ठुलो हतियार हो। तपाईँ र मेरो जीवनमा शैतानले हेर्नुहोस् त प्रिय, चिन्ता हालिदिन्छ, रोग हालिदिन्छ, पीडा दिन्छ, धेरै समस्यामा पार्छ, तपाईँ र मेरो कामलाई अल्मल्याइदिन्छ, हामीलाई अगाडि बढ्न दिँदैन, हाम्रो खुट्टालाई खिच्छ। तपाईँ र म चिन्ता गर्छौँ भने शैतानले मौका पाउँछ प्रिय, शैतानले मौका पाउँछ। त्यही भएको कारणले गर्दा हामी चिन्ता नलिउँ। 2018 मा हामी आनन्दित हौँ प्रिय। परमेश्वरको वचनले भन्छ, फिलिप्पी 4:6 पदले भन्छ, यहाँ सन्त प्रेरित पावलले फिलिप्पीको मण्डलीलाई यस्तो पत्र लेख्नु भएको छ प्रिय। आज तपाईँ र मेरो जीवनको निम्ति पनि यो पत्र हो। हेर्नुहोस् त, फिलिप्पी 4:6 पदले भन्छ, यस्तो लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। हालेलुया। परमेश्वरको वचन प्रिय, परमेश्वरको वचन ग्यारेन्टेड छ, अटल छ, कहिल्यै पनि बाङ्गो ट्याङ्गो हुँदैन। परमेश्वरले जो बोल्नुभयो त्यही गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा। परमेश्वर सिद्ध हुनुहुन्छ, विश्वास योग्य हुनुहुन्छ। कुनै कुरामा चिन्ता नल्याऊ भन्नुभएको छ प्रिय। तपाईँ र मेरो जीवन 2018 मा चिन्ता लिने होइन, चिन्ता लिने जीवन होइन प्रिय। हामी आनन्दित जीवन जिउनुपर्छ, एकदमै आनन्दित जीवन जिउनुपर्छ। परमेश्वरको वचन फिलिप्पी 4:4 पदले भन्छ, तिमीहरू सधैँ आनन्दित रहौ। म फेरि पनि भन्छु, आनन्दित रहौ। त प्रिय, किन हामी चिन्ता लिइराखेका छौँ त? हेर्नुहोस् त, तपाईँ र मेरो काम कुनै बनेको छैन होला, 2017मा काम बनेन होला, 2017मा आशिष पाउनु भएको छैन होला। परमेश्वरको वचनले भन्दैछ प्रिय, तिमीहरू 2018मा ब्लेसिङ हुँदैछौ, एकदमै आशिषित हुँदैछौ, चिन्ता नलेऊ, चिन्ता नलेऊ भन्नुभएको छ। अगर तपाईँको जीवनमा कुनै पनि प्रब्लम छ, इन्टर्नल होला या त एक्सटर्नल प्रब्लम होला, प्रिय तपाईँ र मेरो निरन्तर यही निवेदन परमेश्वरसँग हुनुपर्छ। धन्यवाद सहित उहाँमा हामी जाहेर गरौँ, प्रभु तपाईँ जान्नुहुन्छ तपाईँको छोराछोरीको निम्ति के प्रब्लम छ पिता भनेर हामीले उहाँलाई अर्जी बिन्ती चढाउँ प्रिय, अर्जी बिन्ती चढाउँ। 2018मा चिन्ता नलिउँ प्रिय, आनन्दित हौँ, आनन्दित हौँ। अब म लास्ट पोइन्ट तपाईँहरूको बिचमा बताउने छु, समय धेरै लामो भइसकेको छ र त्यो भएको कारणले गर्दा प्रिय तपाईँ र मेरो जीवन कहिलेको हामी डरमा जिइराखेका हुन्छौँ, डर र त्रासमा हामी जिइराखेका हुन्छौँ। अब 2018मा हामी डराउनु पर्दैन, किनभनेदेखिलाई प्रिय परमेश्वरको वचनले भन्छ तिमीहरूमा डरको आत्मा होइन, प्रेमको आत्मा छ, सिद्ध प्रेमको आत्मा छ। सिद्ध प्रेमको आत्मा को हो प्रिय? प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा हुनुहुन्छ, तपाईँ र मेरो साथमा हुनुहुन्छ भनेदेखिलाई तपाईँ र म डराउनु पर्दैन, डराउनु पर्दैन प्रिय। प्रिय तपाईँहरूलाई थाहा छ डर त मृत्युसँग सम्बन्धित हुन्छ। तपाईँ र म त मृत्युबाट पार भएर जीवनमा आइसकेका छौँ। त्यो भएको कारणले गर्दा हामी फेरि पनि त्यो मृत्युसँग सम्बन्धित जीवन नजिउँ। तपाईँ र म डरको आत्माले सताइराखेको छ भने अझै पनि तपाईँ र म मृत्युसँग सम्बन्धित कनेक्टिभिटी जीवन जिउँदैछौँ। तपाईँलाई थाहा छ बाइबलले के भन्छ? परमेश्वरको सिद्ध प्रेमले डरलाई हटाउँछ। आज तपाईँ र मेरो जीवनमा भएको डरको आत्मालाई प्रभु येशू ख्रीष्टले हटाइसक्नु भएको छ प्रिय, हटाइसक्नु भएको छ। अब हामी डराउने होइन। तपाईँ र मेरो जीवनलाई परमेश्वरले कलवरी क्रुसमा आफ्नो रगत बगाइकन, आफ्नो जीवनलाई बलिदान दिइकन तपाईँ र मलाई त्यो डरको आत्माबाट स्वतन्त्र गरिसक्नु भएको छ, किनिसक्नु भएको छ, आफ्नो राज्यमा ल्याइसक्नु भएको छ। अन्धकारको राज्यबाट कलस्सीको 13 पदले भन्छ, अन्धकारको राज्यबाट उहाँले हामीलाई आफ्नो राज्यमा सारिसक्नु भएको छ। प्रिय तपाईँ र म डराउने होइन, अब हामी डराउने छैनौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हेर्नुहोस् त प्रिय, मत्ती 28:20 पदले भन्छ, यो युगदेखि लिएर यो युगको अन्तिमसम्म म तिमीहरूको साथमा छु भने अब के को डर प्रिय, के को डर? हामी डराउनु पर्दैन, हामी डराउनु पर्दैन। बाइबलमा धेरै पटक घोषणा भएको छ, धेरै पटक घोषणा भएको छ, सयौं पटक घोषणा भएको छ, नडरा, स्थिर रह, म तेरो साथमा छु। प्रफुल्लित भएर हामी एकदमै परमेश्वरमा घनिष्ठ जीवन बिताउनेछौँ। 2018मा हामी आशिषित हुनेछौँ। परमेश्वरको वचनले भन्दछ, मैले तिमीहरूलाई ब्लेस्ड गरिसकेको छु, म तिमीहरूलाई आशिष दिन चाहन्छु, मैले बनाएको योजनामा तिमीहरू चल, जुन योजना नोक्सानीको निम्ति होइन, आशिषको निम्ति हो, उन्नतिको निम्ति हो, आशाको निम्ति हो, भविष्यको निम्ति हो। प्रिय तपाईँ मेरो जीवनमा हेर्नुहोस् त, परमेश्वर कति भलो हुनुहुन्छ। हेर्नुहोस् त प्रिय, पहिला पत्रुस 5:7 पदले भन्छ, तिमीहरू भएका चिन्ता फिक्री सबै मेरो हातमा सुम्पिदेऊ, म तिमीहरूको वास्ता गर्ने परमेश्वर हो। हितोपदेश 16:3 पदले भन्छ, तिमीहरूले गर्ने कुनै पनि योजना किन नहोस् मेरो हातमा राखिदेऊ, सबै योजनामा तिमीहरू सफल हुनेछौ। प्रिय 2018मा तपाईँहरूले के के योजना बनाउनु भएको छ? तपाईँले बनाएको योजना के के छ? परमेश्वरको हातमा राखिदिनुहोस्। परमेश्वरको वचनले भन्छ, सबै योजनामा तिमीहरू सफल हुनेछौ। हेर, सबै मनुष्य जातिको परमेश्वर म हुँ, ममा कुनै काम कठिन छैन। हालेलुया। परमेश्वरले तपाईँहरू मलाई नयाँ बल दिनुहुन्छ, नयाँ आत्मा दिनुहुन्छ, नयाँ जोस हृदय, त्यो जागृत हृदय दिनुहुन्छ। तपाईँ र म मन तातो होइन प्रिय, तपाईँ र म जोसिलो व्यक्ति हुनुपर्छ, जोसिलो हुनुपर्छ। परमेश्वरले तपाईँहरू सबैलाई ब्लेसिङ गर्नुभएको होस्। 2018मा एकदमै आशिषित गर्नुभएको होस्। परमेश्वरले सदा सर्वदा तपाईँको जीवनमा बनिरहनु भएको होस्। परमेश्वरसँग बनिरहनुहोस्, परमेश्वरको नजिक जानुहोस् र परमेश्वर तपाईँ मेरो नजिक आउनुहुन्छ। प्रिय परमेश्वरले आजको वचनद्वारा तपाईँहरू सबैलाई ब्लेसिङ गर्नुभएको होस्। Thank you so much. God bless you all. ताजा जय मसीह।